अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू, म तपाईहरूको सामनेमा सूरत मरियम को नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु, त ध्यानपूर्वक सुन्नुहोला। सूरत मरियम मक्की हो र यसमा 98 आयतहरू छन्। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। काफ हा या ऐन साद। काफ हा या ऐन साद। ज़िक्र रहमत रब्बिका अब्दहु ज़करिया। यो तिम्रो पालनकर्ताको त्यस कृपाको चर्चा हो जुन उसले आफ्नो सेवक जकरियामाथि गरेको थियो। इज़ नादा रब्बहु निदाअन खफिया। जब उनले आफ्नो पालनकर्तासँग गोप्य रूपले प्रार्थना गर्नुभएको थियो। क़ाल रब्बि इन्नी वहनल अज़्मु मिन्नी वश्तअल अर्रअसु शैबा वश्तअल अर्रअसु शैबन वलम अकुन बिदुआइका रब्बी शक़िया। कि हे मेरो पालनकर्ता, मेरो हड्डीहरू कमजोर भइसकेका छन् र टाउकोका रौँहरू सेता भई टल्कन थालेका छन्, तर म तिमीसँग याचना गरेपछि कहिल्यै वञ्चित भएको छैन। व इन्नी खिफ्तुल मवालिय मिन वराई वकानत इम्राअती आक़िरन फहब ली मिन लदुनक वलिया। मलाई आफ्नो मृत्यु पश्चात मेरो आफन्त र नजिकका मानिसहरूको बारेमा भय छ र मेरी स्वास्नी पनि बाँझो छे, तसर्थ मलाई आफ्नो तर्फबाट एउटा उत्तराधिकारी प्रदान गर। यरिथुनी व यरिथु मिन आलि याक़ूब वजअल्हु रब्बी रदिया। जो मेरो पनि उत्तराधिकारी होस् र याकूबको सन्ततिको पनि उत्तराधिकारी होस्, र हे मेरो पालनकर्ता, तिमीले त्यसलाई आफ्नो प्रिय भक्त बनाऊ। यरिथुनी व यरिथु मिन आलि याक़ूब वजअल्हु रब्बी रदिया। जो मेरो पनि उत्तराधिकारी होस् र याकूबको सन्ततिको पनि उत्तराधिकारी होस्, र हे मेरो पालनकर्ता, तिमीले त्यसलाई आफ्नो प्रिय भक्त बनाऊ। या ज़करिया इन्ना नुबश्शिरुक बिगुलामिन इस्मुहु यहया लम नजअल लहु मिन क़ब्लु समिया। हे जकरिया, हामीले तिमीलाई एउटा पुत्र प्राप्तको शुभ सन्देश दिन्छौँ जसको नाम यहया हो। यसभन्दा अगाडि हामीले यो नाम भएको कुनै व्यक्तिको सृष्टि गरेका छैनौँ। قال رب أنى يكون لي غلام قال رب أنى يكون لي غلام آقرا وكانت امرأتي آقرا وقد بلغت من الكبر عتيا. उनले जकरिया अलैहिस्सलामले भने, पालनकर्ता, म कहाँ कसरी पुत्र जन्मने छ जबकि मेरी सुवासिनी बाँझो छे र म वृद्ध अवस्थाको अन्तिम चरणमा पुगिसकेको छु। قال كذلك قال ربك هو علي هين قال ربك هو علي هين وقد خلقتك من قبل وقد خلقتك من قبل ولم تك شيئا. आदेश भयो कि यसै हुनेछ, तिम्रो पालनकर्ताको आदेश भएको छ, मेरो लागि यो कुरो एकदम सजिलो छ र मैले अघि तिम्रो पनि सृष्टि गरिसकेको छु जब तिमी केही पनि थिएनौ। قال رب اجعل لي آية قال آيتك ألا تكلم الناس ثلاث قال آيتك ألا تكلم الناس ثلاث ليال سويا. भन्न थाले कि मेरो पालनकर्ता, मेरो निम्ति कुनै प्रतीक निर्धारित गर। आदेश भयो कि तिम्रो लागि प्रतीक यो छ कि तिमी लाटो नभए पनि कुनै मानिससँग 3 दिनसम्म बोल्न सक्ने छैनौ। فخرج على قومه من المحراب فأوحى إليهم أن سبحوه بكرة فأوحى إليهم أن سبحوا بكرة وعشيا. तसर्थ जकरिया अलैहिस्सलाम आफ्नो कोठाबाट निस्की आफ्नो समुदायको पासमा आएर संकेतले भने, आफ्नो समुदायको पासमा आएर संकेतले भने कि परात र साँझ अल्लाहको गुणगान गर। या यहया खुदिल किताब बिकुव्वह वआतैनाहुल हुक्म सबिया। हे यहया, मेरो किताबलाई बलियो तरिकाले समाती राख र हामीले यसलाई बाल्यकालदेखि नै ज्ञान बुद्धिमत्ता प्रदान गर्यौं। वहनानन मिन लदुन्ना वज़काह वकान तकिया। र आफ्नो तर्फबाट सबै दया र पवित्रता पनि प्रदान गर्यो, त्यो निष्ठावान मानिस थियो। वबर्रं बिवालिदैहि वलम यकुन जब्बारन असिया। र आफ्नो मातापितासँग असल व्यवहार गर्ने मानिस थियो, ऊ अटेरी र अवज्ञाकारी थिएन। वसलामुन अलैहि यौम उलिद व यौम यमूतु व यौम युबअसु हय्या। र जुन दिन उसले जन्म लियो र जुन दिन उसको मृत्यु हुनेछ र जुन दिन पुनर्जीवित गरी उठाइनेछन्, उनीमाथि शान्ति होस्, सलाम होस्। वाज़कुर फिल किताबि मर्यम वाज़कुर फिल किताबि मर्यम इज़ इंतबज़त मिन अहलिहा मकानन शर्किया। यस किताबमा मरियमको कथा पनि वर्णन गर, जबकि तिनी आफ्नो परिवारबाट अल्गिएर पूर्वीतिर लागिन्। فاتخذت من دونهم حجابا فأرسلنا إليها روحنا فتمثل فتمثل لها بشرا سويا. र तिनीहरूबाट अदृश्य हुन एउटा आवरण हालिन्। त्यस बेला हामीले तिनको समीपमा आफ्नो रूह जिब्रील अलैहिस्सलामलाई पठायौं अनि उनी तिनको अगाडि पूर्ण रूपमा मानिस बनी प्रकट भए। قالت إني أعوذ بالرحمن منك أعوذ بالرحمن منك إن كنت تقيا. मरियमले भनिन् कि यदि तिमी आत्मसंयमी हौ भने म तिमीबाट रहमानको शरण चाहन्छु। قال إنما أنا رسول ربك لأهب لك غلاما زكيا. उनले भने कि म तिम्रो पालनकर्ताबाट पठाइएको स्वर्गदूत हुँ, तिमीलाई एउटा पवित्र पुत्र दिन आएको हुँ। قالت أنى يكون لي غلام قالت أنى يكون لي غلام ولم يمسسني بشر ولم يمسسني بشر ولم أك بغيا. भन्न थालिन् कि मबाट पुत्र कसरी जन्मन सक्छ, मलाई त अहिलेसम्म कुनै मानिसले स्पर्श गरेको छैन र म चरित्रहीन पनि होइन। قالت أنى يكون لي غلام ولم يمسسني بشر ولم أك بغيا. भन्न थालिन् कि मबाट पुत्र कसरी जन्मन सक्छ, मलाई त अहिलेसम्म कुनै मानिसले स्पर्श गरेको छैन र म चरित्रहीन पनि होइन। قال كذلك قال ربك هو علي هين ولنجعله آية للناس ورحمة منا ولنجعله آية للناس ورحمة منا وكان أمرا مقضيا. उनले भने कि कुरा त यही नै हो, तर तिम्रो पालनकर्ताको आदेश छ कि यो मेरो लागि सजिलो छ र हामीले त यसलाई मानिसहरूको निम्ति एउटा निशानी बनाउनेछौँ र आफ्नो विशेष वरदान, र यो त एउटा निश्चित कुरो हो। فحملته فانتبذت به مكانا قصيا. अनि तिनी गर्भवती भई हालिन् र यसकारण एउटा टाढा ठाउँतिर लगिन्। فأجاءها المخاض إلى جذع النخلة قالت يا ليتني مت قبل هذا قالت يا ليتني مت قبل هذا وكنت نسيا منسيا. त्यसपछि प्रसव पीडाले तिनलाई एउटा खजुरको हाँगा मुनि ल्यायो। भन्न थालिन् कि काश म यसभन्दा अगाडि नै मरिसकेको भए र मानिसको सम्झना र विस्मृत भइहालेको भए राम्रो हुने थियो।
فناداها من تحتها ألا تحزني، فناداها من تحتها ألا تحزني قد جعل ربك تحتك، قد جعل ربك تحتك سريا। त्यतिखेर मुनिबाट फरिस्ताले तिनलाई आवाज दियो कि चिन्तित नहो, तिम्रो पालनकर्ताले तिम्रो खुट्टा मुनिबाट एउटा पानीको मूल बगाइदिएको छ। वहुज्जी इलैकि बिजिज़इन नखलति तुसाकित अलैकि रुतबन जनिया। र त्यस खजुरको हाँगोलाई आफूतिर हल्लाऊ, यसले तिम्रो अगाडि खजुरको ताजा फल खसालिदिन्छ। फकुली वशरबी वकर्री ऐना फइम्मा तरइन्न मिनल बशरि अहदा, फइम्मा तरइन्न मिनल बशरि अहदन फकुली इन्नी नज़रतु लिर्रहमान, फकुली इन्नी नज़रतु लिर्रहमान सौमन फलन उकल्लिमल यौम इन्सिया। अब निश्चित भई खाऊ पिउ र आँखालाई शीतल पार। अब निश्चित भई खाऊ पिउ र आँखालाई शीतल पार, अर्थात् नवजात शिशुलाई आफ्ना आँखाले हेरेर सन्तुष्टि प्राप्त गर। यदि कुनै मानिस देखिन्छ भने भनिदिनु कि मैले अल्लाह अत्यन्त दयालुको नाममा व्रतको भाकल गरेको छु, तसर्थ म आज कोहीसित बोल्दिन। فأتت به قومها تحمله قالوا يا مريم لقد جئت شيئا فريا। अब तिनी हजरत ईसा अलैहिस्सलामलाई लिई आफ्नो समुदायतिर आइन्। तिनीहरूले भन्न थाले, मरियम, यो त तिमीलाई साह्रै नराम्रो काम, मरियम, यो त तिमीले साह्रै नराम्रो काम गरिस्। या उख्त हारून मा कान अबूकि इम्रअ सौइन वमा कानत उम्मुकि बगिया। हे हारूनकी बहिनी, न त तिम्रो बाबु नराम्रो थियो, न त तिम्री आमा नै चरित्रहीन थिइन्। فأتت به قومها تحمله قالوا يا مريم لقد جئت شيئا فريا। अब तिनी हजरत ईसा अलैहिस्सलामलाई लिई आफ्नो समुदायतिर आइन्। तिनीहरूले भन्न थाले, मरियम, यो त तिमीले साह्रै नराम्रो काम गरिस्। या उख्त हारून मा कान अबूक, या उख्त हारून मा कान अबूक इम्रअ सौइन वमा कान अबूक इम्रअ सौइन वमा कानत उम्मुकि बगिया। हे हारूनकी बहिनी, न त तिम्रो बाबु नराम्रो थियो, न त तिम्री आमा नै चरित्रहीन थिइन्। فأشارت إليه قالوا كيف نكلم من كان في المهد فأشارت إليه قالوا كيف نكلم من كان في المهد صبيا। त्यसपछि मरियमले आफ्नो बालकतिर संकेत गरिन्। तिनीहरूले भने किलौ हामीले काखको बच्चासँग कसरी कुरा गर्न सक्छौँ? त्यसपछि मरियमले आफ्नो बालकतिर संकेत गरिन्। तिनीहरूले भने किन हामीले काखको बच्चासँग कसरी कुरा गर्न सक्दछौँ? قال إني عبد الله قال إني عبد الله آتاني الكتاب وجعلني نبيا। बच्चाले तुरन्त बोल्यो कि म अल्लाहको सेवक हुँ, उसले मलाई ग्रन्थ प्रदान गरेको छ र मलाई आफ्नो सन्देष्टा बनाइएको छ। वजअलनी मुबारकन ऐनमा कुन्तु वऔसानी बिस्सलाति वज़्ज़काति मा दुम्तु हय्या। र म जहाँ छु र जुन अवस्थामा छु उसले मलाई वरदान प्राप्त बनाइएको छ र जबसम्म म जीवित छु मलाई नमाज र दानको आदेश गरेको छ। वबर्रं बिवालिदती वलम यजअलनी जब्बारन शकिया। र उसले मलाई आफ्नी आमाको सेवा गर्नेवाला बनाइएको छ र मलाई अटेरी र अभागी बनाएको होइन। वस्सलामु अलय्य यौम वुलिदतु व यौम अमूतु व यौम उबअसु हय्या। र जुन दिन मैले जन्म लिए र जुन दिन म मर्नेछु र जुन दिन जीवित भई उठाइनेछु म माथि शान्ति नै शान्ति छ। ذلك عيسى ابن مريم قول الحق الذي فيه يمترون। यो हो वास्तविक कथा घटना ईसा पुत्र मरियमको। यही नै त्यो साँचो कुरो हो जसमाथि मानिसहरूले शङ्का उपशङ्का गर्दछन्। मा कान लिल्लाहि अन यत्तखिज़ मिन वलद सुब्हानहु इज़ा क़ज़ा अमरन फ़इन्नमा यक़ूलु लहु कुन फयकून। अल्लाहको गौरवलाई यो सुहाउँदैन कि उसको आफ्नो सन्तान होस्, ऊ त एकदम पवित्र छ। जब कुनै कुराको इच्छा गर्दछ तब त्यसलाई यति मात्र भन्दछ कि भइहाल, अनि त्यो भइहाल्छ। व इन्नल्लाह रब्बी व रब्बुकुम फअबुदूह हाज़ा सिरातुम मुस्तकीम। अल्लाह नै मेरो र तिमी सबैको पालनकर्ता हो, तसर्थ तिमीहरू उसैको पूजा गर, यही नै सोझो मार्ग हो। فاختلف الأحزاب من بينهم فويل للذين كفروا من مشهد يوم عظيم। अनि यो समुदायहरूले आपसमा मतभेदका कुरा गर्न थाले, तसर्थ काफिरहरूलाई एउटा ठुलो भयंकर दिन आउनेको कारणले खराबी धिक्कार छ। अस्मिअ बिहिम व अबसिर यौम यअतूनना लाकिन الظالمون اليوم في ضلال मुबीन। तिनीहरू जुन दिन हाम्रो सामु आउनेछन्, राम्ररी सुन्ने र देख्नेवाला हुनेछन्, तर अत्याचारीहरू आज खुल्ला रूपले मार्ग विचलित छन्। وأنذرهم يوم الحسرة إذ قضي الأمر وهم في غفلة وهم لا يؤمنون। तपाईले तिनीहरूलाई त्यस दुःख र पश्चातापको भयबाट खबरदार गरिदिनुस् जब कुराको टुङ्गो लाग्नेछ र तिनीहरू लापरवाहीमा नै रहिरहनेछन् र तिनीहरू इमान ल्याउने छैनन्। तपाई तिनीहरूलाई त्यस दुःख र पश्चातापको भयबाट खबरदार गरिदिनुस् जब कुराको टुङ्गो लाग्नेछ र तिनीहरू लापरवाहीमा नै रहिरहनेछन् र तिनीहरू इमान ल्याउने छैनन्। इन्ना नहनु नरिसुल अर्द वमन अलैहा व इलैना युरजऊन। हामी नै पृथ्वी र त्यसमा बस्ने सबैको वारिस हुनेछौँ र सबै मानिसहरू हामीतिर नै फर्काएर ल्याइनेछन्।